हाम्रो बाबुबाजेहरूले चाहिँ बन्दुक उठाए, हाम्रो बाबुबाजेहरूले चाहिँ खुकुरी बोके, खुकुरी नचाहे, 42 लाखले आफ्नो ज्यान पनि दिए र संसारमा चाहिँ आफ्नो जित पनि हासिल गरे पनि छन्। 10-11 जनाले चाहिँ यो देशमा तकमा, भिसी तकमा पनि पाएको छन्, भिक्टोरिया क्रस है। त्यसो भएकोले गर्दाखेरि त्यो भिक्टोरिया क्रस गर्नको लागि हामी लड्ने होइन, तर अब आफ्नो माटोको लागि लडिन्छ, लड्न पर्छ। यहाँका उत्पीडितहरू लड्न तयार छन्। आज हामीसँग सिङ्गापुर, ब्रिटिस, इन्डिया, नेपालकै गरी कति होला? हामीलाई तालिम सालिम केही गर्न पर्दैन। अनि त्यसको चाहिँ स्कुलिङमा चाहिँ चल्ने यहाँ चाहिँ राष्ट्र प्रमुखहरू भएकोले गर्दाखेरि यो देश बिग्रियो, बिगारे, हिजोदेखि बिगारेका छन्। कालापानी बेच्यो, केपी ओली, विद्यादेवी भण्डारीले चाहिँ बोलेको कटिङ पेपर मसँग छ। केपी ओलीले बोलेको महाकाली सन्धि गर्दाखेरि चाहिँ महाकाली बेच्दाखेरिको चाहिँ भाषण मसँग छ। माधव नेपालले चाहिँ बोलेका छन्, उनको भाषणको चाहिँ मसँग कटिङ छ। सुजाता कोइरालाले चाहिँ के के भनेको थियो, उनको कटिङ छ। गिरिजा प्रसादले के के भनेको थियो, उनको कटिङ छ। यिनीहरूले चाहिँ कुन कुन समयमा चाहिँ नेपालमा चाहिँ बाहिरबाट चाहिँ ल्याएर नागरिकता बाँडे, के अरे नागरिकता बाँडे, त्यो पनि हामीसँग कटिङ छ, रेकर्ड छ, हामी इभिडेन्स सहित बोल्छौँ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।
ताप्लेजुङको सुकेटार विमानस्थल जुन निर्माणाधीन छ हैन, धावन मार्गहरू बनिरहेका छन्, त्यसलाई चाहिँ अस्तिको बजेट विनियोजनको कार्यक्रममा चाहिँ त्यो सुकेटार विमानस्थल रबिन्द्र अधिकारीको नामाङ्कन हुनेछ भन्ने कुराहरूमा चाहिँ तपाईँहरू एकदमै एग्रेसिभ हुनुहुन्छ। सुकेटारको विमानस्थल रबिन्द्र अधिकारीको नामाङ्कन हुँदा चाहिँ एकदम विरोध जनाउनु भएको छ भनेदेखि तेह्रथुमको चौहान डाँडाको विमानस्थल त्यो पनि निर्माणाधीन नै छ। त्यो विमानस्थललाई आङछिरिङ शेर्पाको नाममा नामाङ्कन हुँदाखेरि तपाईँहरू चुपचाप बस्नु भएको छ। खास कुरो के हो?
यहाँ दुईटा कुरा छन् जुन तपाईँको प्रश्नमा, एउटा आङ छिरिङ र अर्को रबिन्द्र अधिकारी, होइन?
हजुर
जो सुकेटार विमानस्थल चाहिँ रबिन्द्र अधिकारीको नामबाट नामाकरण गर्ने भनेर जो बजेटमा, अहिले विनियोजित बजेटमा उल्लेख गरिएको छ।
हजुर
र सुकेटार चाहिँ हामीले विरोध गर्नुको कारण दुईटा छ, होइन?
हजुर
दुईटा मध्येमा पहिलो कारण चाहिँ के हो भन्दाखेरि त्यो आफैमा सुकेटार भनेको एउटा ऐतिहासिक एउटा ठाउँ पनि हो। त्यहाँको याक्थुम अथवा लिम्बू भाषामा त्यसलाई सुरित तुमलक भनेर चाहिँ भन्दो रहेछ, होइन? त्यसको अर्थ चाहिँ त्यहाँको स्थानीय त्यहाँको लिम्बू भाषामा चाहिँ आफ्नै प्रकारले चाहिँ अर्थ लगाइएको छ, होइन? र त पछि गएर चाहिँ त्यो सुरित तुमलकलाई चाहिँ अब विभिन्न कालखण्डमा चाहिँ अपभ्रंश हुँदै आएर चाहिँ सुकेटार भयो, होइन?
हजुर हजुर हजुर
त्यो सुकेटारको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि भएकोले गर्दाखेरि पनि र त्यहाँ चाहिँ लिम्बू समुदायको याक्थुम समुदायहरूको अपमान भयो भन्ने एउटा हो। जबकि कास्की जिल्लाबाट अथवा पश्चिम नेपालको एउटा व्यक्तिको नाममा चाहिँ पूर्वी 1 नम्बर प्रदेशको चाहिँ व्यक्तिको नाम व्यक्तिलाई चाहिँ लगेर उसको चाहिँ जुन नामाकरण गरियो, यो चाहिँ लिम्बू समुदायमाथि अपमान हो भन्न खोजिएको हो। किन भन्दाखेरि त्यहाँ लिम्बूहरू याक्थुम्बाहरूले आफैले पनि त्यहाँ जग्गा दान गर्नुभएको रहेछ, होइन? यो कुरा मैले चाहिँ बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ याक्थुमहरूले चाहिँ जो विमानस्थलको लागि भनेर चाहिँ त्यो जग्गा दिएको रहेछ। त्यसो भएकोले गर्दाखेरि एउटा याक्थुम्बाहरूले चाहिँ जो एउटा दान गर्नुभएको छ उहाँहरूको त नाम छैन, किन रबिन्द्र अधिकारीको नाम राख्नु पर्यो? त्यसो भए रबिन्द्र अधिकारी त्यो चाहिँ याक्थुम्बाहरूको नराख्ने भए सुकेटार नै ठिक थियो, किनभने ऐतिहासिक त त्यसको छुट्टै थियो। त्यसो भएकोले गर्दाखेरि यो हाम्रो विरोध हो, नम्बर 1। दोस्रो नम्बर के हो भन्दाखेरि अब चाहिँ हामीले जुन एउटा पहिचान भन्दैछौँ, अस्तित्वको कुरा गर्दैछौँ, हामी माटोको कुरा गर्दैछौँ, होइन? जुन हाम्रो सभ्यताहरू छन्, जस्तो त्यहीँ अब पाथिभराको कुरा पनि छ। पाथिभरा त रियल नाम होइन, त्यो त पछि ल्याएको हो। पछि मान्छेले कल्पना गर्यो यसलाई चाहिँ पाथिभरा राखिदिउँ, पाथिभरा देवी भनेर माता भनेर राखिदिउँ, होइन? तर त्यसको ओरिजिनल नेम अथवा त्यसको ऐतिहासिक महत्त्व बोकेको नाम भनेको के हो भन्दाखेरि मुकुमलुङ। अब यो चिजहरू चाहिँ यसरी चाहिँ राज्यबाट अतिक्रमित हुनु हुँदैन भन्ने कुरा हो। किन भन्दाखेरि यो चिजहरूमा चाहिँ आफैमा महत्त्व बोकेको छ, यो ऐतिहासिकता झल्किने कुरा हो। तर त्यो चिजलाई चाहिँ कुनै व्यक्तिको नाममा चाहिँ एउटा पश्चिमको मान्छे चाहिँ को नाममा चाहिँ त्यहाँ चाहिँ जुन सुकेटारलाई चाहिँ अतिक्रमण गरियो र त्यसको पहिचानलाई चाहिँ ओझेलमा पारियो भन्ने एक हो। दोस्रो भनेको चाहिँ त्यहाँको याक्थुम, त्यहाँको लिम्बू समुदायहरूमाथि चाहिँ अपमान भयो भन्ने हो।
त्यहाँका
अर्को कुरा जुन तपाईँले चाहिँ आङछिरिङ शेर्पाको नामबाट चाहिँ भयो भन्नुभयो नि, त्यसको लागि त्यो त राम्रो काम हो फेरि। किन भन्दाखेरि होइन मङ्गोल समुदाय मात्र होइन, आङछिरिङ शेर्पा भनेको नेपालको पर्यटन क्षेत्रमा ठुलो योगदान भएको मान्छे हो।
किन उनी मङ्गोल समुदायका परेको कारणले गर्दा?
र अर्को कुरा के हो भने आङछिरिङ शेर्पा भनेको चाहिँ सोलुखुम्बु जिल्लाको 1 नम्बर प्रदेशको। त्यसो भएकोले 1 नम्बर प्रदेशको जति पनि थिए नि, रबिन्द्र अधिकारीको किन ल्याएर चाहिँ त्यहाँ जोड्नु पर्यो? हाम्रो आपत्ति त्यो हो। यसरी चाहिँ कुनै व्यक्ति चाहिँ कतैबाट चाहिँ ल्याएर उसलाई चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ चाहिँ नामाकरण गरिदिनु भएन। त्यहाँ याक्थुमहरूको चाहिँ अपमान भयो, त्यहाँ लिम्बू समुदायको अपमान भयो, त्यहाँको चाहिँ स्थानीय चाहिँ एउटा महत्त्व बोकेको एउटा चाहिँ ठाउँहरूलाई चाहिँ त्यसरी नाम परिवर्तन गर्न मिलेन भनेको हामीले।
तर त्यहाँका लिम्बू समुदायका व्यक्तिहरूले त्यो आवाज उठाएनन्। जब तपाईँहरूले यो घटनाक्रमलाई उकास्नुभयो त्यसपछि मात्रै विरोध जनाएको त्यहाँका मानिसहरूले।
होइन होइन होइन
यो त्यहाँका बासिन्दाहरूले पहिला विरोध जनाउनु पर्थ्यो नि, मङ्गोलले नै कि यो हात किन लिनु पर्यो?
होइन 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 होइन, यस्तो छ।
हजुर
पहिलो कुरा के हो भन्दाखेरि त्यो ठाउँमा जुन दिन बजेट भाषण आयो त्यसै दिनदेखि विरोध सुरुवात भइसकेको होइन।
हजुर।
त्यहाँ चाहिँ त्यहाँको स्थानीय स्तरमा त्यहाँका चाहिँ इतर मानिसहरूले अथवा त्यहाँका चाहिँ उत्पीडित मानिसहरूले, उपेक्षित समुदायहरूले आवाज त उठाए, तर त्यो आवाज राज्य नियन्त्रित मिडियाले चाहिँ अगाडि ल्याउन सकेन होला होइन। तर के छ भन्दाखेरि सामाजिक सञ्जालमा व्यापक रूपमा हामीले देखेका छौँ होइन। र विभिन्न सङ्घ संस्थाहरूले, लिम्बुवानहरूले अनि चाहिँ त्यहाँका सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ समुदायगत संस्थाहरूले पनि आपत्ति जनाइसकेका छन्, प्रेस विज्ञप्ति निकालेका छन्। यो हामीले उकासेको होइन नि त, यो स्वस्फूर्त रूपमा यहाँको उत्पीडितहरूले उकासेको यो कुरालाई चाहिँ आवाज उठाएको कुरा हो
नामले तपाईँले भन्नुभयो जुन हाम्रो समुदायमाथि चाहिँ अतिक्रमण भयो होइन, नामले त्यत्रो प्रभाव पार्छ र भने क्या? विकास त हुनु छ नि, विकास त गरेको छ नि सरकारले। अनि कतिपय कुराहरूमा चाहिँ यो यसमा चाहिँ हजुर
होइन। एउटा त्यसो भए नामले मात्र विकास हुने हो भने त नाममा राख्दै जाउँ न त, किन विकास गरिराख्नु पर्यो? त अलरेडी त्यो सुकेटार विमानस्थल त थियो नि त, थिएन?
थियो।
अनि त्यसलाई अहिले आएर सुकेटारलाई चाहिँ हटाइदिएर चाहिँ रबिन्द्र अधिकारी भनेर चाहिँ हतार हतार टाँस्नुपर्ने चाहिँ कारण के छ त? अलरेडी थियो त त्यो,
कतिपय यसमा बाहुनवादको कुराहरू पनि आएको छन् नि।
होइन? बाहुनवाद त
तपाईँहरूले मङ्गोलहरूले जहिले पनि हिन्दू राज्यको यो ब्राह्मण जाति क्षेत्रीयहरूको विरोध गर्नुको कारण के त?
होइन, त्यो कुनै समयमा यो राज्यमा एउटा चाहिँ यस्तो राज्य थियो, यस्तो देश थियो, एउटा चाहिँ यस्तो सुन्दर देश थियो। यो देशलाई आज ध्वजा ध्वजा बनाउने र एउटा चाहिँ एकल, एउटा चाहिँ जातिवादी, एकल धार्मिकवादी, धर्मवादी र एउटा चाहिँ एकीकृत शासन प्रणाली चाहिँ चलाएर सम्पूर्ण स्रोत साधन कब्जा गरेर चाहिँ आजसम्म हामीलाई चाहिँ एउटा पिजडाभित्र राखिएको सुँगा जस्तो बनायो। हामीलाई चाहिँ के रटायो, तिम्रो धर्म के? हिन्दू। अहिले अनि त्यसपछि अब हिन्दू भनेर विरोध हुन थालेपछि सबैले चाहिँ हिन्दू भनेको त यो त गलत अर्थ लगाइएको छ भन्ने कुरा यो बुझाउँदै गइसकेपछि अहिले हामी त सनातनी हो भने, सनातन भन्नु हिन्दू भन्नु त्यो एउटै कुरो होइन। र सनातन भन्ने शब्द पनि कुनै कुनै अर्को बुद्धको चाहिँ धर्मशास्त्रबाट ल्याएर पछि चाहिँ एडप्ट गरेर चाहिँ ल्याएर यो सनातन हामी हो भन्नु, तर सनातन त होइन। सनातन भनेको कुनै अन्त्य छैन, त्यसको निश्चित अन्त्य छैन र सनातन भनेको त्यसको कुनै ऊ हुँदैन भनेर चाहिँ त्यो भनिरहेको छ भने जबकि त्यो हिन्दू धर्मशास्त्रमा त्यो कुरा छैन भनेपछि अहिले आएर सनातन हो भनेर चाहिँ बनाएर चाहिँ एउटा चाहिँ अहिले पनि हिन्दू राष्ट्रको आउँछ नि। यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि अबको जनगणनामा अस्ति हुन लागेको, अस्ति नै हुनुपर्ने जनगणना, तर अहिले कोभिडको कारणले गर्दाखेरि सरेको छ। तर हिन्दूवादीहरूले के भने भन्नुहुन्छ भने यदि अबको चाहिँ यो 2078 सालको जनगणनामा हिन्दूहरूको चाहिँ जनसङ्ख्या 94% भएन भने चाहिँ त्यसको चाहिँ एक्सेप्ट हुँदैन, यस्तो धम्की बजिरहेको छ। केही यहाँ चाहिँ अरू धर्म समुदाय छैनन्?
छ नि त। हो, यस्तो खालको ज्यादती, यो अतिवादी सोचहरू एकदमै चाहिँ मौलाएको कारणले गर्दाखेरि हामीले त्यसको प्रतिवाद गरेको। भलै हामीले के भन्नु छ भने एउटा सामान्य उसले चाहिँ आफ्नो आस्था मानिरहेको छ, आफ्नो धर्म मानिरहेको छ, उसले चाहिँ आफ्नो चाहिँ स्वविवेकले मानिरहेको छ, उसलाई हामीले केही पनि भनेको छैन, बुझ्नु भएन। जसले एउटा चाहिँ अतिक्रमण गर्न खोजिरहेको छ, जसले चाहिँ हाम्रो चाहिँ धार्मिक एउटा आस्थामाथि ठेस पुर्याउँदै चोट पुर्याउँदै आइरहेको छ, हो उनीहरूले चाहिँ
के एकाध व्यक्तिहरूले गरे भन्दैमा सिङ्गो समुदायमाथि त्यसरी खनिनु भएन नि त।
होइन, सिङ्गो समुदायमाथि हामी किन खनिने, कुरै छैन नि।
तपाईँले ब्राह्मणवादी यस्तो भन्नु, हजुर हजुर, दुई चारजना, अब दुई चारजना हामी त के अरे बाहुनहरूलाई काट्छौँ मार्छौँ भनेर मङ्गोलहरूले भनिराखेका छन्, योभन्दा अरू जान्दैन मङ्गोलले?
तर होइन, सुन्नु न, पहिलो कुरा के हो भन्दाखेरि होइन यस्तो, होइन यस्तो, हामीले के भनेको भने त्यो समय र परिस्थिति र उनीहरूले चाहिँ गरेको व्यवहार, उनीहरूले गरेको ज्यादतीको चाहिँ एउटा प्रतिकार स्वरूप चाहिँ हामीले अभिव्यक्ति गरेको कुरा हो।
हजुर।
यो कुनै हाम्रो चाहिँ एउटा रहरले चाहिँ हामीले चाहिँ रहर गरेर चाहिँ उनीहरूले कसैले चाहिँ लान्छन लगाउने कुरा पनि होइन। जसले गलत गरेको छ, गलत गरेको मान्छेलाई चाहिँ गलत गरिस् भन्न त पायो नि, होइन? तर हामीले के भने समग्रमा हामीले के भनिरहेको छौँ भने दुई चारजना एकमुठी शासकहरूले एकमुठी शासन सत्तामा बस्ने ब्राह्मणले गर्दाखेरि उसकै समुदाय पनि आज पीडामा छ, ऊ वर्गीय शोषणमा परेको छ भन्ने त हामीले पनि आवाज उठाएको कुरा हो। हामीले के भन्दैछौँ भन्दाखेरि जो आज उनीहरूको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको हामीले विरोध गरेको हो। कुनै चाहिँ व्यक्तिको घरमा गएर चाहिँ नाजायज कुरा गर्ने काम हामीले गरेकै छैन। तर के हो भन्दाखेरि मान्छेहरूले चाहिँ
मङ्गोलले अब के गर्छ त? सुकेटारको विमानस्थललाई रबिन्द्र अधिकारीकै नाममा नामाङ्कन गर्यो सरकारले भने मङ्गोल के गर्छ?
होइन नामाङ्कन गर्यो, गर्न हुँदैन भन्ने हाम्रो भनाइ होइन। यदि गर्यो भने भोलि त्यसले चाहिँ उग्र रूप लिन सक्छ, किनभने आज आम देशैभरिको नै चाहिँ उत्पीडित समुदायहरू चाहिँ एकदमै चाहिँ एग्रेसिभ भइसकेका छन्। किन भन्दाखेरि हाम्रो बारम्बार चाहिँ संस्कृतिमाथि, पहिचानमाथि, हाम्रो अस्तित्वमाथि चाहिँ धावा बोलिँदैछ, राज्यबाट पटक पटक आक्रमण हुँदैछ। त्यसो भएकोले गर्दाखेरि त्यसको प्रतिकार गर्नको लागि अब तयार हुँदैछन्। हिजो मान्छेमा चेतना थिएन नि, चेतना नहुँदाखेरि पो जे गर्दा पनि ओके, जसो गर्दा पनि ठिकै छ,
यो मुद्दालाई मङ्गोलले हातमा लिन्छ।
लिनुपर्छ। किनभने मङ्गोलले मात्र होइन, आम यो सुन्नु न, यो मङ्गोलले लिएको भन्दा पनि यो आम मूलवासी मङ्गोलहरूको चाहिँ इच्छाको कुरा हो, चाहनाको कुरा हो।
मङ्गोल सङ्गठन तपाईँको जुन छ, हजुर हजुर।
अहिले आन्दोलित छ नि त। हामीले के मात्र भनेको भन्दाखेरि त्यो जुन त्यहाँको स्थानीयहरू जो आन्दोलन गरिरहेछन्, मुकुमलुङ अहिलेदेखि आन्दोलन गरेको हो, तर अहिले पनि मान्यता दिएको छैन। र अहिले के भनिरहेछ भने अहिले हामीले कानुनी चाहिँ एउटा विज्ञहरूसँग पनि एउटा सहकार्य गरिरहेको छौँ, उहाँहरूसँग अनि परामर्श गरिरहेको छौँ। यदि यस्तै खालको ज्यादती हुन्छ भने हामीले चाहिँ अन्तर्राष्ट्रमै यो कुरालाई चाहिँ पुर्याउने भनेर चाहिँ जो अब ILO 169 र चाहिँ UNDP जस्तो चाहिँ जो अन्तर्राष्ट्रिय चाहिँ मूलवासीहरूको चाहिँ एउटा अधिकार सम्बन्धीको घोषणापत्रले जुन अधिकार प्रदान गरेको छ त्यसको विपरीत कार्य गरेको कारणले गर्दाखेरि त्यो अन्तर्राष्ट्रमा चाहिँ अन्तर्राष्ट्रमै लगेर यिनीहरू चाहिँ जसले गल्ती गर्यो त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हेकमा लगेर चाहिँ यिनीहरूलाई चाहिँ जाक्न सक्ने स्थिति पनि छ। त्यसो भएकोले यदि यसरी नै ज्यादती हामीप्रतिको चाहिँ सांस्कृतिक डकैत गर्ने, सांस्कृतिक के अरे चाहिँ एउटा चाहिँ अतिक्रमण गर्ने, धार्मिक अतिक्रमण गर्ने कार्य हुन्छ भने त्यसको चाहिँ हामीले अब बाटो खोज्छौँ भनेर भनिरहेको छौँ। अब त्यति पनि भएन भने हामी अन्तिम विकल्प भनेको खुकुरी हतियार के छ हामीसँग चाहिँ हाम्रो सामान्य औजारहरू छन्, त्यो औजारहरू प्रयोग गर्छौँ भने अरू के भने
यो सुकेटार विमानस्थल अनि खुम्लुङको विषयमा तपाईँले विरोध गर्दाखेरि, सरकारको विरोध गर्दाखेरि बाहुन क्षेत्री बाहुनको एउटा जातीयताको रूपमा तपाईँहरू प्रस्तुत हुनुभएको छ क्या? तपाईँकै आफ्नै मङ्गोल जातिको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको विषयमा के भन्नुहुन्छ?
होइन।
उहाँले कुरा गर्नुभएको छ छैन?
पहिलो कुरा के हो भने नि, हामीले जातीयतालाई चाहिँ केलाई जातीयता भन्छौँ के भन्नु त? हामीले जातीयता जातीयता भन्दैछौँ, साम्प्रदायिकता भयो भन्दैछौँ, समाज भाँड्यो भन्दैछौँ,
एकदमै तपाईँहरूलाई लागेको आरोप यही हो।
अनि लगाउनेले लगाउँछ। किन राज्यले के गर्छ त? राज्यको काम भनेको साम्प्रदायिक देख्ने नै हो।
हो।
किनभने जो भोलि म गएँ भने पनि मलाई अर्कोले चाहिँ साम्प्रदायिक काम गर्छ। साम्प्रदायिक काम भनेको के हो भने नि, जसले परिवर्तनको लागि, जसले चाहिँ त्यो चलिरहेको सिस्टमभन्दा अलिकति फरक तरिकाले गर्न खोज्छ भने त्यो साम्प्रदायिक नै हो, बुझ्नुभयो नि। पाकिस्तानको जन्म हुनुभन्दा अगाडि चाहिँ अल्लाह के अरे जिन्ना अलीले चाहिँ के भने पाकिस्तान चाहिँ अब भोलि बन्न सक्छ, भन्दाखेरि जिन्ना अलीको चाहिँ उनको पुतला जलायो नि हैन, उनलाई चाहिँ देशद्रोही भने नि हैन, तर अन्तिममा त फुटायो, पाकिस्तानको चाहिँ जन्मदाता बने, राष्ट्रपिता कहलिए। त्यसो भएकोले त्यो काल समय परिस्थितिले त बुझाउने कुरा हो हैन, को चाहिँ जातिवादी, को चाहिँ के अरे चाहिँ एउटा चाहिँ राष्ट्रभक्ति, यो कुरा भनेको भोलि देखाउने हो। तर अहिले के भन्दा चाहिँ हामीलाई साम्प्रदायिकता देखाउने, हामीले के भन्यौँ त, हामीमाथि अपमान भयो, हामीमाथि तिरस्कार भयो, हाम्रो चाहिँ सभ्यतामाथि चाहिँ प्रहार गर्ने दिनानुदिन, हाम्रो चाहिँ हेर्नुहोस् न नेपालको जति पनि चाहिँ यो भूगोल छ नि, यो भूगोलहरूको चाहिँ तपाईँले ऐतिहासिक नामहरू मात्र खोज्दै हिँड्नु हो भने सबै तपाईँले भेट्नुहुन्छ। तर आज हेर्नुहोस्, आज चाहिँ हामीले खोज्यौँ भने त्यसलाई चाहिँ डिपली अध्ययन नगरिकन सतही रूपमा खोज्यौँ भने केही पनि भेटाइँदैन। किन भन्दाखेरि सबै अतिक्रमण भइसकेका छन्। चोमलङमालाई चाहिँ सगरमाथा बनाइदिएको छ, अनि चाहिँ के अरे गौरीशङ्करलाई के अरे छिरिमोलाई चाहिँ गौरीशङ्कर बनाइदिएको छ, मुक्तिनाथलाई चाहिँ के अरे आज मुक्तिनाथ बनाइदिएको छ जो को छिमी ग्याप्चा हो। हलेसुङलाई चाहिँ हले के अरे चाहिँ हलेसुङ नभनेर हलेसी नभनेर चाहिँ होलेसुङ हो हैन। अनि अर्को कुरा यही चाहिँ के अरे रत्न पार्क हुनुभन्दा अगाडि चाहिँ नेवारी भाषाबाट थियो, अहिले के अरे रानीको नामबाट राख्यो, अहिले चाहिँ कसको नाममा छ भन्दाखेरि शङ्खधर उद्यान भनेर राखिया छ। त्यहाँ चाहिँ एउटा भाषिक आन्दोलनको चाहिँ एउटा अग्रणी नेता, शीर्ष नेता मध्येमा चाहिँ गनिने पद्मरत्न तुलाधरको समेत त्यहाँ स्ट्याचु राखिएपछि केही ब्राह्मण अतिवादीहरूले के भन्यो, त्यसलाई चाहिँ किन परिवर्तन गरेको, त्यो शङ्खधर शाखा भनेको लन्ठु हो भनेर चाहिँ अभिव्यक्ति दिए। मसँग रेकर्ड छ हैन। भनिसकेपछि एउटा चाहिँ शङ्खधर शाखाको चाहिँ स्ट्याचु बन्दाखेरि आँखा जल्छ, अनि रबिन्द्र के अरे अधिकारीको चाहिँ जसको चाहिँ इतिहास केही साइनै छैन सुकेटारसँग भने त्यो साइनो नभएको चाहिँ त्यो आगन्तुकलाई चाहिँ ल्याएर त्यहाँ उसको चाहिँ नामाकरण गरिदिनु पर्ने हो। यो ज्यादती हो नि त, किनभने त्यसको आफ्नै पहिचान छ। लिम्बूहरू याक्थुमहरूले त्यत्रो चाहिँ जग्गा दान गरेर आफैले त आफ्नो चाहिँ नाम त राखेका छैनन् याक्थुमले, त्यहाँको लिम्बू समुदायले त। भनिसकेपछि जब कि लिम्बू समुदायले आफ्नो नाम राखेका छैन, कसैको समाजसेवीको नाम राखेका छैनन् भने जब चाहिँ एउटा के अरे चाहिँ ठुटे नेतालाई लगेर चाहिँ त्यहाँ ठुटे नेताको नाम चाहिँ जोडेर चाहिँ नामाकरण गर्नु त्यो अतिक्रमण होइन। जब कि आफ्नो सभ्यता बचाउनु पर्छ भने याक्थुमहरूले चाहिँ आफ्नो नाम राखेनन्, सुकेटार सुकेटारै रहन दियो
राजनीतिकरण भयो।
होइन। अनि अहिले राजनीतिकरण गर्ने, एउटा मरेर गएको चाहिँ मान्छेलाई चाहिँ विवादित किन बनाउनु, यो भएन। हाम्रो भनाइ यो हो के। अब चाहिँ खुवालुङको कुरा छ, अब सुन्नु न, अब खुवालुङको कुरा छ, खुवालुङमा चाहिँ त्यो ढुङ्गाले अवरोध गरेर त्यो ढुङ्गा फुटाइदिन्छु रे क्रेन लगाएर।
तर कतिपय मान्छेहरूले तपाईँको जुन विरोधको हजुर
जब कि यो खुवालुङको सन्दर्भ छ नि, खुवालुङ भनेको के हो भन्दाखेरि त्यो तपाईँ हामीले चाहिँ एउटा किराँत हिस्टोरीमा पनि भेटिन्छ। र अहिले तपाईँ जानु भने गाउँ गाउँमा तपाईँले हरेक तपाईँले चाहिँ धामीले बताइदिन्छ, बिजुवा नाक्छुङहरूले बताइदिन्छ। किनभने त्यहाँ चाहिँ एउटा जुन एउटा चाहिँ मुन्दुम ऋषिवा गाइन्छ, एउटा चाहिँ मन्त्र गाइन्छ, त्यो भनेको के हो, त्यो कुरा चाहिँ त्यसको के भन्छ स्टार्टिङ फेज नै त्यो। एउटा हाम्रो कहावत के छ भन्दाखेरि, एकछिन त्यहाँ हाम्रो कहावत के छ भन्दाखेरि जस्तो चतारादेखि हैन एउटा चाहिँ पहिलोचोटि चाहिँ बाटो के अरे चाहिँ हिमालतिर चाहिँ बाटो लाग्दाखेरि यहाँका चाहिँ विशेष गरेर चाहिँ के अरे भनौँ न सुनकोसीको तिरतिर लाग्ने, दुधकोसीको तिरतिर के अरे चाहिँ यता तमरको तिर लाग्ने, एउटा चाहिँ अरुणको तिर लाग्ने, कोही चाहिँ मैदान लाग्ने भनेर त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ एउटा इतिहास सभ्यताको स्टार्टिङ भएको छ।
तर यत्रो हजुर
तर त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँबाट आउँदा आउँदा चाहिँ एउटा ढोका चाहिँ त्यहाँ चाहिँ ढोका लाग्यो अथवा गेट थियो भनेर चाहिँ भनेको छ। त्यो गेटको प्रतीक चाहिँ के हो भन्दाखेरि त्यही खुवालुङ ढुङ्गा हो के। अर्को त्यो एउटा त्यसको एउटा इतिहास हो। अनि यो चाहिँ के हो भन्दाखेरि यहाँ हामी सभ्यताको कुरा गरिरहेछौँ, हामीलाई चाहिँ इन्डिजिनस पिपुल अफ नेपाल भनेर पनि चिन्छ हैन। र नेपालको सबैभन्दा पुरानो शासन व्यवस्था स्थापना गर्ने, नेपालमा चाहिँ शासन लामो शासन सत्ता चलाउने पनि त्यहाँ चाहिँ एलम्बरको चाहिँ 32 पुस्ताले चाहिँ शासन गरेको छ भनेको छ, जसलाई चाहिँ किराँत वंशको शासन हो भनेर पनि भनेको छ। भनिसकेपछि त्यो शासन हुनुभन्दा अगाडिदेखि नै त्यो भूगोलमा थियो भनेपछि अझै हामीसँग प्रमाण चाहिन्छ भने त्यसको चाहिँ के अरे चाहिँ साइन्टिफिक प्रुफ हामी इभिडेन्स दिन सकिन्छ नि।
होइन र? तर अहिले आएर त्यो चिजको कुनै ढुङ्गा हो। एउटा कुरा के हो भन्दाखेरि यो दुनियाँमा धर्मको चाहिँ उदय हुनुभन्दा अगाडि सबै मानिसहरू प्रकृति पूजा गर्थे। भनेपछि प्रकृति भनेको के हो? जसको चाहिँ स्वरूप छैन, तर जस्ताको सुन्नु न, जसको स्वरूप छैन तर जस्ताको तस्तै त्यसलाई मानिन्छ, त्यो प्रकृति मान्ने हो, पुज्ने हो।
तर यो विज्ञान
जस्तो खोलालाई पुज्ने, त्यसको स्वरूप छ छैन नि, त्यो त मान्छेले भने होइन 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 सुन्नु न, त्यो कुनै चाहिँ त्यो कृत्रिम कुरा होइन नि।
तर अब वैज्ञानिकमा आएर पनि ती आस्थाहरू राख। हजुर,
त्यो खोला त कृत्रिम कुरा होइन, ढुङ्गा कृत्रिम कुरा होइन, होइन?
प्राकृतिक।
भनिसकेपछि कुनै पनि चाहिँ हामीले चाहिँ अहिले आएर चाहिँ हामीले मान्छेले बनाएको चाहिँ काठको होइन, चाहिँ फलामको, चाँदीको, सुनको चाहिँ हामीले चाहिँ स्वरूप बनाएर चाहिँ भगवान् भनेर पुज्छौँ नि, होइन र? भनेपछि त्यो आफैमा चाहिँ एउटा सृष्टि हो, सृष्टिलाई हामीले मान्छौँ त त्यो त अपराध त होइन। त्यसलाई अपराध हो भनेर चाहिँ अपराधीकरण गर्न खोज्ने, यो चाहिँ हुँदैन भएको हो भनेर चाहिँ के अरे चाहिँ भनिदिने। अहिले पनि दुनियाँमा हेर्नुहोस्, धर्म मान्नेहरू त छँदैछन्, अहिले प्रकृति मान्ने अझै पनि छन् यो दुनियाँमा। ती प्रकृति मान्नेहरू भनेको जहाँ पनि इन्डिजिनस भनेर चाहिँ कहाएको छ। तपाईँले माया सभ्यताको कुरा गर्नुहुन्छ भने माया सभ्यताकै कुरा गर्नुहोस्, होइन? तपाईँले चाहिँ एब्रोजिनल पिपुल, अस्ट्रेलियाको चाहिँ एब्रोजिनल पिपुलहरूको कुरा गर्नुहोस्। संसारको मूलवासीहरू भनेको नै सभ्यताको चाहिँ जननी हुन्, सभ्यता बचाउने हुन् भनेर चाहिँ भनेका छन्। किन भनियो त भन्दाखेरि उनीहरूले चाहिँ प्रकृतिलाई बचाउँछन्, प्रकृतिलाई रक्षा गर्छन्, प्रकृतिलाई पुज्छन्, प्रकृतिलाई चाहिँ माया गर्छन्। तर आज दुनियाँ के भयो? यहाँ चाहिँ विज्ञानको ज्ञान विज्ञानको कुरा गर्छ, तर दुनियाँ चाहिँ आज चाहिँ के भयो त भन्दाखेरि त्यही ज्ञान विज्ञानकै कुराले पनि प्रकृतिलाई नष्ट गरेको छ। जबकि तपाईँ हामीलाई चाहिँ पञ्चतत्व छैन भने हाम्रो चाहिँ कुनै पनि प्राण छैन भनिसकेपछि हामीले भएको चिजले बचाउनु पर्छ भन्दाखेरि चाहिँ साम्प्रदायिक त हुन्छ
तर धर्मको नाममा विकास विरोधी हुनु पनि त भएन नि।
होइन? धर्मको नाममा विकास विरोधी भन्नुहुन्छ भने त तपाईँले हेर्नुहोस्, कलङ्कीदेखि चाहिँ टेकु आउँदाखेरि गर्नुहोस्, त्यसपछि तपाईँ चाहिँ रत्न पार्कमा जानु हो भने त्यहीँ छ बिचैमा, होइन? देख्नु भएको छ नि। भनिसकेपछि यस्ता अनगिन्ती छन्, देखाउनु पर्यो भने म हजारौँ ठाउँ देखाउँछु, तर त्यो चाहिँ विकास विरोधी नहुने बाटो। जबकि चाहिँ त्यहाँ मन्दिर भनेको त एउटा पवित्र स्थानमा हुन्छ, शान्त एउटा चाहिँ सौम्य स्थानमा हुनुपर्ने न। तर हेर्नुहोस् त, जहाँ भिड छ, जहाँ साँघुरो छ, त्यहाँ लगाएर सुन्नु सुन्नु, त्यहाँ लगेर चाहिँ हिन्दूको मन्दिर चाहिँ ठडाउन मिल्ने, अनि हाम्रो चाहिँ उहाँ खोलाको किनारमा भएको खुवालुङ चाहिँ देख्न नसक्ने
यदि खुलुङ, हजुर, खुवालुङले भत्काइयो फुटाइयो भने के गर्नुहुन्छ?
होइन? खुवालुङलाई फुटायो भने त्यसको चाहिँ नतिजा राम्रो हुँदैन।
मङ्गोलले के गर्छ?
भोलि खुवालुङ होइन, यो कुरा हुँदैन, यो कुरा हुँदैन।
तपाईँहरू कराउनुहुन्छ, हराउँछ। सरकारले त गरिहाल्छ उसको काम।
किन भन्दाखेरि नि अझै यसरी नै दबाएर लाने कोसिस हुन्छ भने जति नै दबाउन कोसिस, सत्यलाई दबाउन कोसिस गरे पनि एक दिन सत्य सत्य नै हुन्छ होला। उनीहरूले चाहिँ खुवालुङलाई चाहिँ फुटाउला, नक्कली बनाउला, होइन, अनेक गर्ला, तर सत्य सत्य हो, बुझ्नुभयो नि? खुवालुङलाई भत्काएर चाहिँ फाइदा के छ मलाई बताइदिनुहोस्। तर खुवालुङलाई अहिले ल प्रमोट गर्नुहोस्, तपाईँले त्यहाँ चाहिँ पर्यटकीय एउटा चाहिँ गन्तव्य बनाउनुहोस्। जब एउटा चाहिँ ढुङ्गो, चिल्लो ढुङ्गो देख्न नहुने नेपाली हो हामी, चिल्लो ढुङ्गो देख्यो कि शिवलिङ्ग भन्ने मान्छेले चाहिँ एउटा खुवालुङ, जबकि त्यो हजारौँ वर्षदेखि त्यही नदीमा बसिया छ, आज हजारौँ त्यहाँ चाहिँ लाखौँ करोडौँ वर्षदेखि चाहिँ त्यो निरन्तर चाहिँ त्यो नदी बगिरहेको छ। कतिवटा बाढी आयो होला, कतिवटा भूकम्प आयो होला, कतिवटा ज्वालामुखी आयो होला, तर पनि आज खुवालुङ छ नि, जीवितै छ त। भनिसकेपछि त्यो भएको चिजलाई चाहिँ एउटा चाहिँ चिल्लो ढुङ्गो देख्न नहुने नेपालीलाई चाहिँ त्यो खुवालुङ चाहिँ किन चाहिँ इरिटेट हुनुपर्ने छ? बरु त्यसलाई चाहिँ एउटा यस्तो ठाउँ बनाउन सकिन्छ, पूर्वीय त्यहाँभन्दा अलिकति तल गयो भने चतारा छ, बरा क्षेत्र छ, बरा क्षेत्र त्यहीँ नजिकै हो। भनेपछि त्यसलाई चाहिँ एउटा त्यस्तो एउटा त्रिवेणी, एउटा त्यस्तो एउटा चाहिँ धाम बनाउन सकिँदैन? त्यस्तो खालको एउटा चाहिँ हाम्रो चाहिँ माङहिम माङखिम बनाउन सकिँदैन? हाम्रो राईहरूको माङहिम भन्छ, माङहिम भन्छ।
अब अन्त्यमा भनिदिनुहोस्, म हाम्रो मूलवासी मङ्गोलहरूको माग के हो?
मूलवासी मङ्गोलहरूको माग भनेको यो देशमा समान तरिकाले बाँच्न पाउनु पर्यो। अधिकारको सवालमा आज पनि 65% 85% समानुपातिक व्यवस्थाहरू चाहिँ के अरे को नाममा चाहिँ यहाँ राजनीति चल्छ, तर राज्यमा बस्ने केही एकमुठी चाहिँ शासक के अरे समुदायले चाहिँ त्यो उपयोग गरिरहेको छ। अनि समानुपातिक व्यवस्था भनेर चाहिँ हामीले ग्यारेन्टी गरिदिएको छौँ, संविधानमा लेखिदिएको छौँ भन्ने, अनि मख पारेर राख्ने यो नियति राम्रो छैन। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको कति भयो वर्ष भयो, सायद आजकै दिन होला चाहिँ छुवाछुत राष्ट्र मुक्त घोषणा भएको, आज 21 गते होइन
आज 21 गते।
हो, आजकै दिन चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2021 सालमा जस्तो मलाई लाग्छ होइन। तर खोइ त छुवाछुत मुक्त राष्ट्रमा चाहिँ धेरै दलितहरूले अपमानित भएर बाँच्नु परेको छ, धेरै दलितहरू मारिएका छन्। आज पनि अछुत हुनु के अरे चाहिँ दलित भएको, तल्लो जात भएको र एउटा चाहिँ सानो समुदाय भएकोले गर्दाखेरि मारिँदैछन्। नवराज विकहरू मारिए होइन, शम्भु सदाहरू मारिए, राजु सदाहरू मारिए, अङ्गिरा पासीहरू मारिए, धेरै त्यस्ता सम्झना परिहरू विकहरू मारिए, धेरै मारिएका छन् आज पनि। भनिसकेपछि हामीले समानता चाहिन्छौँ र एउटा चाहिँ पूर्ण एउटा चाहिँ नागरिकको एउटा सार्वभौम अधिकारलाई रक्षा गर्ने लोकतन्त्र हामीलाई चाहिएको। कुनै चाहिँ एकाङ्की शासक व्यवस्था शासनहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ जय जयकार गरेर बस्नको लागि होइन। पूर्ण रूपमा चाहिँ हामी भोटर्स मात्र नभएर हामीले साँच्चीकै यो राष्ट्रको चाहिँ एउटा स्वरूप बदल्न सक्ने एउटा तागत भएको व्यवस्था हामीले चाहेको के। र सङ्घीय धर्मनिरपेक्ष, सङ्घीयता, धर्मनिरपेक्ष लोकतन्त्र, समानुपातिक समावेशी र चाहिँ पूर्ण समानुपातिक समावेशी बनाएर यहाँका चाहिँ जो बाहुन बेसी भन्ने बनिएको छ, यस्तो व्यवस्था बनाएको छ, यो चिजलाई चाहिँ हटाउनुपर्छ भनेर हामीले माग गरिरहेछौँ। कुनै समुदाय चाहिँ माथि चाहिँ उसलाई चाहिँ प्रतिस्पर्धाबाट पनि उसकै वर्चस्व जाने, ऐतिहासिकमा विभेदमा परेकाहरूलाई पनि त्यसकै तुलना गरेर चाहिँ एउटै डालोमा राखेर चाहिँ जुन एउटा व्यवहार राज्यले गरेको छ त्यसको हामीले प्रतिकार प्रतिरोध गरिरहेको छौँ, विरोध गरिरहेको छौँ। र आज जुन दिनदेखि हामीले चाहिँ यो इतिहास, यो भूगोलमा हाम्रो इतिहास रहिरहेको छ, त्यो इतिहासको आधारमा हामीले के भन्दैछ, हाम्रो माटो गुमायौँ भनिरहेको छौँ, हाम्रो त राष्ट्रै छैन भनेको छौँ। किनभने राष्ट्र हामीलाई राष्ट्रविहीन बनाइएको छ। राष्ट्रविहीन भनेपछि तपाईँ कल्पना गर्नुहोस्,
राष्ट्रप्रति यति धेरै तपाईँहरू भावुक पनि हुनुहुन्छ, यति संवेदनशील पनि हुनुहुन्छ, यति एग्रेसिभ पनि हुनुहुन्छ, तर विगत एक वर्ष, गत एक वर्षको कुरालाई हेर्दाखेरि राष्ट्रिय झन्डा जलाउँदाखेरि मङ्गोलले त्यो कुरामा हात लिएको थियो, त्यो मुद्दालाई हातमा लिएको थियो, विरोध गर्नुको साटो समर्थन गरेको थियो। खास कारण के हो?
यो सबैभन्दा पहिलो कुरा के हो भने सामन्तीको प्रतीकहरू रहनु हुँदैन। त्यो सामन्तीको प्रतीकहरूले चाहिँ हाम्रो छातीमाथि कुल्चिएको छ, त्यो सामन्तीको प्रतीक बोकेर चाहिँ हाम्रो छातीमाथि चाहिँ बुट बजारिएको छ भनेर हाम्रो चाहिँ एउटा भनाइ हो। त्यो हाम्रो पीडाको कुरा हो। आज चाहिँ नेपाली सेना भनिएको छ, त्यो शिवसेना हो कि नेपाली सेना हो? नेपाली सेना हो भने नेपाली सेना हुनु परेन। तर आज हामीलाई के बनाएको छ भन्नुहुन्छ भने हामीलाई चाहिँ शिवसेनाको चाहिँ एउटा चाहिँ शिवसेना एउटा सेना एउटा चाहिँ जुन संस्थालाई चाहिँ शिवसेना बनाएको छ। किन हामीले त्यो आवाज उठाएको? सबै यहाँ छ, हिन्दू मात्र छन् यहाँ, नेपाली सेना चाहिँ हिन्दूको मात्र हो
तर त्यसो देखाइएछैन नि त, के छ त?
होइन। तपाईँले हेर्नु न, तपाईँले चाहिँ डम्बर त्रिशूल हेर्नुहोस्, आज सङ्केत त त्यही छ। शिवसेनाको पनि लोगो त्यही हो, नेपाली सेनाको पनि लोगो त्यही हो।
अनि झन्डाको विषयमा चाहिँ
झन्डा नेपाली झन्डा होइन, त्यो नेपालको झन्डा होइन। चन्द्र सूर्य अङ्कित झन्डा छ नि, त्यो दुईटा अर्थमा छ। एउटा तपाईँले माथिल्लोपट्टि चन्द्रमा देख्नुहुन्छ, तर चन्द्रमा माथि चाहिँ त फेरि सूर्य देख्नुहुन्छ नि। चन्द्रमा त अर्धचन्द्र हो, तर सूर्यले चाहिँ फेरि त्यहाँ चाहिँ ट्याक्कै ल्याएर चाहिँ चन्द्रमालाई चाहिँ किन खिच्यो? यो अर्थपूर्ण कुरा छ, बुझ्नुभयो नि। एक त यहाँ चन्द्रवंशी सूर्यवंशीको कुरा आयो, आफूलाई राजाहरू सूर्यवंशी भन्ने, यहाँका चाहिँ अरूलाई चाहिँ चन्द्रवंशी भन्ने, त्यहाँ चाहिँ चन्द्रवंशीलाई चाहिँ सूर्यवंशीले चाहिँ निलेको अर्थमा चाहिँ हेरिएको छ। अर्को कुरा जुन दुई चुच्चो छ त्यो झन्डा पहिल्यै पृथ्वीनारायण शाहले चाहिँ चलाउनुभन्दा अगाडि नै चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदाखेरि नै भारतमा प्रयोग भइसकेको झन्डा थियो भने त्योभन्दा अगाडि पृथ्वीराज चौहान भन्ने राजाले चाहिँ सुन्नु न, पृथ्वीराज चौहानले पनि त्यो झन्डा प्रयोग गरेका छन्।
तर सरकारले दिएका मान्यताहरूलाई त हामीले मान्नु पर्यो नि त। तर नेपाल सरकारले मान्यता दिएको छ नि त।
10औं 1100 शताब्दी अगाडि चाहिँ त्यो थियो।
नेपाल सरकारले त अब चाहिँ हिन्दू राष्ट्र नै घोषणा गरिसकेपछि त हुनै भयो नि।
अनि एउटा नागरिक, देशको नागरिक भइसकेपछि त कानुन विधि विधानहरू मान्नै पर्यो नि त हामीले।
2019 सुन्नु न, नेपालमा आधिकारिक रूपमा एउटा संवैधानिक मान्यता प्राप्त गरेको त कहिले कति भयो त बताइदिनुहोस् त। नेपालको झन्डाले, नेपालको विक्रम सम्वतले र यहाँका सम्पूर्ण चाहिँ चिन्हहरू छन्, त्यो चिन्हले चाहिँ आधिकारिकता गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाएको कहिले हो त? 2019 सालमा। त्यो 2019 सालको संविधानलाई चाहिँ हिन्दू संविधान भनियो। त्यो हिन्दू संविधानले चाहिँ पञ्चायत व्यवस्था लागू गरेर चाहिँ हिन्दू बाहेक अरू धर्मै लिन नपाउने अवस्था आयो। सबैलाई चाहिँ हिन्दै भन्न पर्ने जबरजस्ती
भनेपछि अबको लडाइँ हिन्दू विरोधी लडाइँ हो तपाईँहरूको।
होइन, हिन्दू विरोधी होइन। अबको लडाइँ भनेको चाहिँ समानताको लडाइँ हो, न्यायको लडाइँ हो, समान स्रोत चाहिँ विभाजन हुनुपर्छ भन्ने हो।
यदि
काठमाडौँको के अरे चाहिँ अहिले पनि के हो त भन्दाखेरि सङ्घीयता भनिदिएको छ, नाममा त सङ्घीयता गरेको छ, तर निर्णय आत्मनिर्णयको अधिकार त छैन यहाँ। अहिले पनि केन्द्रले चाह्यो भने भङ्ग गरिदिन्छु भन्छ, अहिले चाह्यो भने म उडाइदिन्छु, खारेज गरिदिन्छु सङ्घीयता भनेर चाहिँ केपी ओलीले बारम्बार भन्छ नि त। भनेपछि यस्ता चाहिँ यो देशमा जब कि सङ्घीयता विरोधी, लोकतन्त्र विरोधी र हिन्दू राष्ट्रको पक्षमा, राजाको पक्षमा वकालत गर्नेहरू चाहिँ नेता भएकोले गर्दाखेरि यो देश बिग्रियो। अब यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर हाम्रो अभियान हो र यहाँको उत्पीडित उपेक्षित वर्गहरूले चाहिँ शासन सत्ता चलाउनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। किन भन्दाखेरि आजसम्म हामीले हेऱ्यौँ ब्राह्मण समुदायबाट कतिवटा प्रधानमन्त्री भए तर विकास भएन, जेरो बनायो।
के होला त त्यस्तो सम्भव?
आज चाहिँ मान्छेको पर पर्सन 52,000 ऋण छ भनेर तपाईँले डेटा अस्ति पढ्नुभयो, महँगी हेर्नुहोस्। अनि चाहिँ अझै चाहिँ कति 16 खर्बको चाहिँ 16.5 खर्बको हाराहारीको बजेट ल्यायो। अनि राम मन्दिर बनाउनको लागि चाहिँ 35 करोड छुट्यायो होइन, कति करोड छुट्यायो नि त राम मन्दिर बनाउन, रामको चाहिँ मूर्ति बनाउनको लागि। हुँदैन भएको रामलाई चाहिँ ल्याएर चाहिँ, जब कि त्यहाँ कुनै प्रमाणै छैन, हुँदैन भएको रामलाई ल्याउन अनि एउटा खुवालुङ भएको खुवालुङलाई चाहिँ तिरस्कार गर्न पाइन्छ? पशुपतिको लागि कति करोड रे भनिदिनुहोस् त पत्रकारज्यू, पशुपति विकास कोषको लागि कति करोड? अनि अरूलाई चाहिँ खोइ
अर्काको सभ्यतामाथि प्रहार गर्ने तपाईँको भाषामा
अर्काको सभ्यता होइन, अर्काको सभ्यता मात्र होइन, मरेर गएको चाहिँ मान्छेको चियान पनि खन्यो केपी सरकारले।
आस्थामाथि।
झापामा तपाईँले सुन्नुभयो कि नै? अस्ति नै 200वटा चियान जो चाहिँ आजभन्दा चाहिँ 200 300 400-500 वर्ष अगाडिदेखिको जुन चियान छ नि, त्यो चियान समेत खन्यो केपी ओलीले, को सरकारले, उसको चाहिँ जनप्रतिनिधिहरू, उसैको चाहिँ भक्तहरूले, उसैको चाहिँ के भन्छ त्यो हनुमानहरूले। हनुमानको काम भनेको के हो? हनुमानको काम भनेको अर्काको घरबार बिगार्नु, अर्काको घर जलाउनु, आगो लगाउनु। आगो लगायो। तपाईँले देख्नुभयो नि चितवनमा चेपाङहरूको घर आगो लगाउने, बन्दुकको कुण्डाले चाहिँ निगुरो टिप्न गएको चेपाङको बच्चालाई बन्दुकको कुण्डाले हिर्काएर मार्यो, बुटले हिर्काएर मार्यो। एउटा माझीको छोरो चाहिँ उहाँ यो उता के भन्छ शान्ति मिसनमा गए, त्यतिखेर चाहिँ 3जना के अरे सेना सैनिकको चाहिँ ठुला ठुला अधिकृतहरूले के गर्यो, लातले बुटले हातले भएको बन्दुकको कुन्दाले हिर्काएर सख्त घाइते भयो। उसले उजुरी गर्यो, उसले चाहिँ समाचार बाहिर छाप्यो भनेर चाहिँ उसको पदबाट बर्खास्त गरिदियो। पीडा के अरे चाहिँ पीडितले चाहिँ न्याय पाउनु पर्छ कि पर्दैन? उल्टै पीडितमाथि पीडित बनाइदियो, उल्टै चाहिँ सैनिकको चाहिँ अधिकृतको गोदै खानु, उल्टै आफ्नो जागिर पनि चाट हुनु, यो न्यायसङ्गत हो? हो। यसरी चाहिँ हाम्रो मान्छेहरूले चाहिँ अपमान भोगिरहेको छन्। फेरि यसलाई तपाईँले अपवाद भन्नुहोला, यस्ता त कैयौँ दिनै दिन घटना घटिरहेको छ। एउटा राईको बच्चा के अरे राई 70 वर्ष एउटा चाहिँ बाउ पितृ सरहको बाउ के अरे बाउ सरहको मान्छेलाई चाहिँ वडा अध्यक्षले हेर्नुहोस् त गोदेको के अरे चाहिँ त्यो तल्लो स्तरमा चाहिँ हुँदैन, सुन्नै नसकिने गाली दिएको छ। केपी ओलीका भक्तहरू, केपी ओलीका हनुमानहरू, हनुमानजीलाई त के हो त भन्दाखेरि फुर्काएर पठाइदिइसकेपछि हनुमानजीले आफ्नै घर पनि जलाउन बाँकी राख्दैन थिए। भनिसकेपछि तपाईँ कल्पना गर्नुहोस्, हाम्रो मान्छेहरूलाई पनि हनुमान बनाइएको छ।
शेरधन राईले हनुमान बनाएछ, रामेलाई हनुमान बनायो, बनायो बनायो निकालिदियो। अहिले त उसको पनि जागिर चट बनाइदियो, मिल्यो नि त। आखिरमा चाहिँ एउटा देवकोटा जित्यो, एउटा चाहिँ हनुमान चाहिँ मगर हार्यो। मगर हार्यो भनेर चाहिँ अब खुसी भए, गदगद भए, हामीलाई थाहा छ। अब यसलाई तपाईँले फेरि जातीयता भयो भनिदिनु होला, नभन्नुहोस्। जातीयता कहाँ हुन्छ, कसरी हुन्छ, साम्प्रदायिकता, सहिष्णुता के हो भन्ने कुरा हामीलाई राम्ररीसँगले थाहा छ। यो देशमा सहिष्णुता भनेको के रहेछ त भन्दाखेरि बौद्धको गुम्बा छेउमा गएर हिन्दूको मन्दिर ट्यास्स टाँसिदियो भने त्यो सहिष्णुता। तर एउटा के अरे चाहिँ हिन्दू मन्दिर छेउमा चाहिँ चर्च टाँस्यो भने त्यो के हुन्छ? बुद्धको चाहिँ के अरे चाहिँ हिन्दूको मन्दिरमा चाहिँ के अरे बुद्धको चर्च, बुद्धको चाहिँ गुम्बा, चर्च, मस्जिद ल्याएर टाँसिदियो के नै के हुन्छ? त्यो साम्प्रदायिक हुन्छ, त्यो सहिष्णुता हुँदैन। हामीले कयौँ ठाउँ देखेका छौँ। हाम्रो चाहिँ सभ्यताहरूमाथि यसरी नै प्रहार गर्ने, हाम्रो धार्मिक आस्थाहरूमा चाहिँ ठेस पुर्याउने, हाम्रो भाषिक एउटा चाहिँ हाम्रो भाषाहरूमाथि दिनानुदिन प्रहार गर्ने। जबकि दुनियाँमा हेर्नुहोस्, सिङ्गापुरमा 4वटा भाषामा चाहिँ नोटिस छापिन्छ। हाम्रो देशमा के अरे चाहिँ चन्द्र शमशेरको जुद्ध शमशेरको पालामा चाहिँ 4वटा भाषा प्रयोग भएका छन्। अहिले नेपालमा कतिवटा भाषा प्रयोग हुन्छ? राष्ट्रिय चाहिँ हाम्रो चाहिँ उसमा हुन्छ, त्यही नेपाली बाहेक केही पनि हुँदैन। अनि देउताले जन्माएको लिपि रे, हाम्रा चाहिँ केलाई जन्माएको? यसो भएकोले भन्दा यो एउटा चाहिँ अन्याय, अत्याचार, दबदबा, थिचोमिचो हुन त यो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ, तर उसलाई त्यही गर्यो भने के हुन्छ होला? उसलाई त्यस्तै जस्तो उसले गर्यो त्यस्तै हामीले गर्यो भने के हुन्छ होला? तर अहिलेसम्म त हामीले करुणामय, करुणा त थाहा छ नि, बुद्धको देश हो, करुणा थाहा हुनुपर्छ। कोरोना भनेको होइन, फेरि करुणा भनेको। हाम्रो यो अहिलेसम्मको अभिव्यक्ति भनेको करुणामय अभिव्यक्ति हो। हाम्रो कुन ठाउँ
यो अभिव्यक्तिले काम गरेन भने के हुन्छ?
होइन, यो अभिव्यक्तिले भए काम गरेन भने हाम्रो बाबुबाजेहरूले चाहिँ बन्दुक उठाए, हाम्रो बाबुबाजेहरूले चाहिँ खुकुरी बोके, खुकुरी नचाहे, 42 लाखले आफ्नो ज्यान पनि दिए र संसारमा चाहिँ आफ्नो जित पनि हासिल गरे पनि छन्। 10-11 जनाले चाहिँ यो देशमा तकमा, भिसी तकमा पनि पाएको छन्, भिक्टोरिया क्रस है। त्यसो भएकोले गर्दाखेरि त्यो भिक्टोरिया क्रस गर्नको लागि हामी लड्ने होइन, तर अब आफ्नो माटोको लागि लडिन्छ, लड्न पर्छ। यहाँका उत्पीडितहरू लड्न तयार छन्। आज हामीसँग सिङ्गापुर, ब्रिटिस, इन्डिया, नेपालकै गरी कति होला? हामीलाई तालिम सालिम केही गर्न पर्दैन, बुझ्नुभयो नि?
अनि नेपाल सरकार, तपाईँ नेपाल सरकारको विरुद्धमा त्यसरी लडाइँ लड्न के नेपाल सरकार चुपचाप लाएर बस्ला त?
होइन, नेपाल सरकार त्यही त हामीले पनि त्यो चुनौती दिएको, चुप त लाग्दैन भनेर हामीलाई थाहा छ। हिजोसम्म चाहिँ हामीलाई चाहिँ कसाई युद्धमा हामीले ढकेल्यो, माओवादीले 10 वर्ष जनयुद्ध लडायो लडायो, हाम्रो मान्छे मरायो।
देशलाई के रणभूमि बनाउनु इच्छा हो त?
हामीले कहाँ रणभूमि बनाउँछौँ भनेको छौँ? हामीले रणभूमि बनाउँछौँ भनेकै छैन। हामीले शान्ति चाहियो, स्थिरता चाहियो, विकास चाहियो, समान अधिकार चाहियो। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सबैलाई चाहिँ समान अधिकार उपभोग गर्न पायो, मानवले मानवको व्यवहार गर्यो भने भइगयो नि, त्यसपछि विकास भनेको हुन्छ। तर जब कि यहाँ मिलेर बस्ने स्थिति बनाइदिएपछि एउटा शासकले चाहिँ आफ्नो मनपरी तन्त्र चलाएपछि हुन्छ? कुनै समुदाय चाहिँ माथि के अरे चाहिँ छिर्के लगाउँदै माथि पुग्नै पर्ने, अनि मै खाउँ मै लाउँ मस्ती गरौँ सुख शैलमा बाँचु भनेर चाहिँ माधव प्रसाद घिमिरेले चाहिँ एउटा कविता लेखेको थियो नि, त्यो इङ्गित पनि ठ्याक्कै त्यही कविताले गरेको छ। यिनीहरूको सोच, यिनीहरूको सब एउटा चाहिँ व्यवहार त्यही कुराले पुष्टि गरेको छ। किन भन्दाखेरि तपाईँले देख्नुभयो नि, एउटा चाहिँ फोटो भाइरल भएको थियो, अमेरिकी राष्ट्रपति अहिलेका जो राष्ट्रपति छन् जो बाइडेन, उनले चाहिँ त्यहाँको काला, त्यहाँको चाहिँ एउटा हप्सीलाई चाहिँ पुलिसले चाहिँ पुलिस अफिसरले चाहिँ थिचेर, घाँटी थिचेर मारेको कारणले गर्दाखेरि ठुलो आन्दोलन पनि भयो। उनको बच्चा जर्ज फ्लोइडको बच्चालाई के अरे बच्चासँग चाहिँ उसले माफी माग्यो घुँडा टेकेर। हाम्रो राष्ट्रको चाहिँ हेर्नुहोस्, निर्मला पन्त मारियो, खबर छैन, बेखबर, भेटिएन अरे। नराज विकको अपराधहरू चाहिँ 1 लाख धरोटीमा छुटिसक्यो।
भनेपछि 1 लाख रहेछ नि त हाम्रो मान्छेको मोल। राजु सदाको त त्यो पनि छैन, त्यो मोल पनि छैन, अङ्गिरा पासीको पनि छैन, सम्झना विकको पनि छैन, अनि त्यो चेपाङको पनि छैन। एउटा तामाङ चाहिँ के अरे तामाङको छोरा भोकै मर्यो पोहोर साल, छैन। गाई मार्यो भनेर चाहिँ यहाँ के भन्छ फन्डा लगाउँछ, गाई मार्यो भनेर चाहिँ गोली हान्छ। के अरे राजकुमार लामा के अरे तामाङ ए लाक्पा तामाङ भन्नेलाई चाहिँ गोर्खामा चाहिँ 2071 सालमा गोली हानेर मार्यो। झापामा तपाईँले सुन्नुभयो होला, एउटा के अरे झापामा पनि चाहिँ इन्काउन्टर गरेर चाहिँ हत्या गरेको छ, गोरु काट्यो भनेर। अनि मान्छे काट्दै हिँड्ने, मान्छे मार्दै हिँड्नेलाई किन कुनै कानुन छैन, गोरु काट्यो भने कानुन लाग्छ। हामीले यो एउटा असमान व्यवहार, यो असहज परिस्थितिमा उकुस मुकुस भएर चाहिँ हामी बाँचिरहेको छौँ। हाम्रो मान्छेको पीडा, हाम्रो मान्छेको चाहिँ दर्दनाक कथाहरू तपाईँ हाम्रो चाहिँ यहाँका चाहिँ ठुल्ठुला मिडिया भने चाहिँ ठुलो ठुलो मिडिया हाउस छ नि, यो मिडियाहरूले कहिले पनि त्यस्ता देख्दैन। नाक खिचे नाक के अरे नाक चाहिँ पुरानो सुन्न निस्क्यो भनेर समाचार बनाउँछ, कुकुरको चाहिँ टाउको कता चुडियो भनेर चाहिँ समाचार निकाल्छ। तपाईँहरूलाई भनेको होइन, यहाँ मेन स्ट्रिमका मिडिया ठुल्ठुला मिडिया हाउस, ठुला ठुला चाहिँ बोर्ड राखेर कर्पोरेट हाउसमा खोलेर चाहिँ चलाउनेहरूलाई भनेको मैले। यी सबै चाहिँ दलाल गर्ने, हाम्रा चाहिँ विरुद्धमा चाहिँ काम गर्ने, यो चाहिँ के सबै सुराकीहरू कि इन्डियाको चाहिँ भारतको रहको चाहिँ दलाल गर्ने, कि चाहिँ अमेरिकाको सिआइएको चाहिँ एजेन्ट बन्ने, कि चाइनाको चाहिँ कुनै एउटा खुफिया एजेन्सीको चाहिँ गरेर चाहिँ एक आपसमा मान्छे लडाउने, एक आपसमा चाहिँ हामीले चाहिँ जुझाउने। भारतले के अरे नेपालले चाहिँ जग्गा बेच्छ अनि भारतले मिच्यो भनेर हाम्रो मान्छेहरू चाहिँ यहाँ कराउन लाउँछ, अनि चाहिँ के भन्छ भोट ब्याङ्क बटुल्छ। यो त हामीलाई थाहा छ नि, राजनीति हो नि त। राजनीति हामीले सँगै यहाँका ब्राह्मणवादी जालो ब्राह्मणवादीहरूले चाहिँ गरेको राजनीति हामीले राम्रै छ। किन भन्दाखेरि केपी ओलीले चाहिँ सहानुभूति बटुल्नको लागि के गर्दैछन् हामीले हेरिरहेको छौँ। आखिर आफैले उत्कृष्ट भनेका संविधानहरू मिच्दै हिँडेका छन्, पेलपाल गर्दै हिँडेका छन्, होइन? अनि चाहिँ एकाङ्की शासन देखाएको छन्, अधिनायकवादी चरित्र देखाएका छन्। राष्ट्रपतिले चाहिँ आफ्नो मर्यादा बिर्सेर चाहिँ तल्लो तहमा ओर्लिएर चाहिँ हिँडे के अरे चाहिँ बसेका छन्। एउटा चाहिँ राष्ट्रको गरिमामय संस्था त्यस्तो अवधामा झरेर बसेका के अरे चाहिँ गरेको छ। एउटा पार्टीको चाहिँ एउटा चाहिँ व्यक्तिको के भनेछ त्यसलाई आसेपासे जस्तो भएर अनि त्यसको चाहिँ स्कुलिङमा चाहिँ चल्ने यहाँ चाहिँ राष्ट्र प्रमुखहरू भएकोले गर्दाखेरि यो देश बिग्रियो, बिगारे, हिजोदेखि बिगारेका छन्। कालापानी बेच्यो, केपी ओली विद्यादेवी भण्डारीले चाहिँ बोलेको कटिङ पेपर मसँग छ। केपी ओलीले बोलेको महाकाली सन्धि गर्दाखेरि चाहिँ महाकाली बेच्दाखेरिको चाहिँ भाषण मसँग छ। माधव नेपालले चाहिँ बोलेका छन्, उनको भाषणको चाहिँ मसँग कटिङ छ। सुजाता कोइरालाले चाहिँ के के भनेको थियो, उनको कटिङ छ। गिरिजा प्रसादले के के भनेको थियो, उनको कटिङ छ। यिनीहरूले चाहिँ कुन कुन समयमा चाहिँ नेपालमा चाहिँ बाहिरबाट चाहिँ ल्याएर नागरिकता बाँडे, के अरे नागरिकता बाँडे, त्यो पनि हामीसँग कटिङ छ, रेकर्ड छ। हामी इभिडेन्स सहित बोल्छौँ, हामीलाई कुनै डर छैन, हामीलाई कुनै त्रास छैन।
जीवनजी, कार्यक्रमको अन्तिमतिर छौँ। ताप्लेजुङको सुकेटार अनि खुवालुङको विषयमा हाम्रा दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
जति पनि यो तपाईँहरूको न्युज ग्यालरी नेपाल हेरेर बस्नुहुने आम दर्शकहरू र मूलवासी न्युजलाई चाहिँ हेरेर बस्ने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, आफ्नो अधिकार र स्वाभिमानको लागि हामीले एउटा चाहिँ लड्न पर्छ। त्यसको लागि हामीले डराउने होइन। आफ्नो माटो रक्षाको लागि कोही पनि डराउन पर्दैन। यो के हो भन्दाखेरि हाम्रो स्वाभिमानको, हाम्रो चाहिँ एउटा यो स्वाभिमानलाई चाहिँ उच्च राख्नुको लागि हाम्रो चाहिँ जो माङ्गेना ढलेको एउटा चाहिँ हाम्रो माङ्गेना हाम्रो ढलेको शिरलाई चाहिँ उठान गर्नको लागि हामीले अब आन्दोलन गर्नुपर्छ। हामी चाहिँ एकता हुनुपर्छ। हामी जहाँ छौँ, जसरी छौँ, हामी त्यही स्थानबाट चाहिँ हामीले चाहिँ त्यसको प्रतिकार गर्नको लागि चाहिँ एकजुट हुनुपर्छ र यस अभियानमा चाहिँ सबै सरिक भएर चाहिँ यसलाई चाहिँ फुटाउन दिउँ। त्यसलाई चाहिँ खुवालुङलाई, मुकुमलुङलाई अनि चाहिँ सुकेटारलाई, यहाँ जति पनि यहाँका चाहिँ हाम्रो चाहिँ सांस्कृतिक धरोहरहरू छन्, हाम्रो सभ्यतासँग जोडिएका गाँसिएका कुराहरू छन्, त्यो चिजहरूलाई बचाउनको लागि हामी एकजुट भएर चाहिँ अब प्रतिकार गर्न चाहिँ, प्रतिरोध गर्न, कडा सङ्घर्ष गर्न चाहिँ एकजुट हुनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु।
समय दिनुभयो यहाँले, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।